पोखरा एयरपोर्ट अहिले अनिकालको ढिकी भएको छ। त्यो पोखरा एयरपोर्टमा प्लेन चलाउनलाई यो एयरपोर्ट बनेको रहेछ होइन रहेछ। यो एयरपोर्टमा टोटल कम्युनिस्टले पैसा खाएको छ। जसले अनुसन्धान गरो यसको नेतृत्व गर्दा रहेछन् राप्रपाका राजेन्द्र लिङ्गदेलले। भोलि त राजेन्द्र लिङ्गदेल पनि त मन्त्री भएका मान्छे हुन्, फेरि भोलि मन्त्री हुनुपर्छ, खानुपर्छ। बलिको बक्रा त कसलाई बनाउनु पर्यो भने चाहिँ कर्मचारीलाई, कर्मचारीको बल हुन्छ त केही प्रतिभा अधिकारी भन्ने रहेछ। जुन सरकार आए पनि एकदम गजबको टिक्ने मान्छे, पैसा त यसैको धन्दा रहेछ। भ्रष्टाचारी जति जम्मै अन्तिममा जाने चाहिँ अख्तियारमा रहेछ, जाहिर खाना त्यहाँ जम्मै मिलाउन जाने अन्तिममा। डाफट काण्ड भन्ने थियो एउटा, पैसा खायो गिरिजाधर सुजाताले र त्यो के सिटौलाले थुनामा परे कर्मचारी आइजिपीहरू। चाइनाको माओको नाम राख्ने, राओको काम गर्ने। 60 दिनमा त सरकारको निर्णय बदर गराएर त्यो काटिदिए। तर यसो हेर्ने यो कसरी निर्णय भयो भने त उहाँ त जय हिन्दको हुनुहुँदो रहेछ, भारतीय विस्तारवादकै हुनुहुँदो रहेछ, नाम चाइनाको काम भारतको। यस्तैलाई यो देशमा कम्युनिस्ट भनेर हिँडेको छ। गभर्नरले आफ्नो पैसा हाल्दै हाल्दै जम्मै बिचौलियाले गर्छ यो काम। अहिलेसम्म दरबारले धोका पाएकै केही कारण हो भने आफ्ना मान्छे नल्याउने यी चाटुकदार त आज आउँछन् भोलि विरोध गरेर हिँडिहाल्छन्। दरबारका सचिवलाई चाकडी गरिदिएपछि कुकुरुक्क चाहिँ ढोगेर नमस्ते गरिदिएपछि महान राजावादी सके बिहान बेलुका बेलुका यसो जाँदाखेरि एक बोतल रक्सी लगिदियो भने त्योभन्दा कट्टर राजावादी कोही पनि हुँदैन। जब यो देश बिचौलियागिरीबाट चलो, गाउँको ओडादेखि केन्द्र सिंहदरबारसम्मको बिचौलियागिरीबाट चलेको छ। प्रचण्डकी नातिनीको 5 स्टारमा बिहे त्यसै हुन्छ, जति भाउ छ नि 2 अरब भन्ने त्यो उसको पैसा पर्दैन, अर्कैले हालिदिन्छ, काम उसको गरिदिनुपर्छ, गइदिएर उसले भने मानिदिनुपर्छ।
पैसा मात्र पर।
न्यायाधीशमा पनि त्यही छ समस्या। त्यसैले गभर्नरको पनि केही हो, संसारमा सबभन्दा उत्तम पद नेपाल जोगाउने पद भनेको पृथ्वी पद नै हो। यो प्रणालीमा जो गए पनि करप्ट हुन्छ।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
पोखरा विमानस्थल निर्माणमा 10 अर्बभन्दा बढीको भ्रष्टाचार, 22 अर्ब ऋण तर 10 अर्ब भ्रष्टाचार, संसदीय उपसमितिले निकालेको यो निष्कर्ष हो। यो उपसमितिले जे खालको रिपोर्ट अहिले सार्वजनिक गर्यो यसलाई कसरी हेर्नुहुन्छ?
अब यो देशमा व्याप्त भ्रष्टाचार र हाम्रा यी राजनीतिक नेता र विशेष गरी यो व्यवस्थामा मानिस किन आएका रहेछन्, परिवर्तन किन चाहिएको रहेछ, नेपालमा गणतन्त्र किन चाहिएको रहेछ, यो संविधान 72 सालको किन चाहिएको रहेछ भन्ने यसले ठ्याक्कै प्रष्ट पार्छ।
भ्रष्टाचार गर्न,
भ्रष्टाचार गर्न
भ्रष्टाचार 72 अगाडि पनि थियो त,
होइन, त्यो त खोइ त आयो त कारबाहीमा।
यो पनि कारवाहीमा आउँदैन।
हिजो यो पनि आउँदैन। हिजो कार्पेट काण्डमा गलतसँग भ्रष्टाचार गरेको भनेर पञ्चायतकालमा तुलसी गिरी, भेषबहादुर थापालाई मुद्दा चलेको थियो। प्रधानमन्त्री थिए तुलसी गिरी,
प्रधानमन्त्री हुँदाहुँदै
हुँदाहुँदै भेषबहादुर थापा र तुलसी गिरी लगायतका मान्छे थिए। अब 47 सालको संविधान हुँदा खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, विजय गसेदार लगायतलाई भ्रष्टाचार मुद्दा चलो, हेर्नुहोस् है। अनि करिब करिब 15-20 जना आइजिपीलाई पनि मुद्दा चलो, राजस्वका 20-50 जना कर्मचारीलाई पनि मुद्दा चलो, चिरञ्जीवी वाग्ले लगायत लामो लिस्ट छ मन्त्रीको। 63 सालको परिवर्तन पछाडि के भन्नु पऱ्यो, भ्रष्टाचार छैन। भ्रष्टाचार छ भने 63 साल पछाडि किन भ्रष्टाचार मुद्दा चल्दैन? हेर्नुहोस् है, यो गजबको यो
अनि फेरि यहाँ फेरि गजब चाहिँ मन्त्री चाहिँ चोखिँदो रहेछन्, कर्मचारी मात्र रहेछन् होइन यसरी।
चोखिने हो ठ्याक्कै यही यो जम्मै यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 4 को प्रतिबन्धात्मक वाक्यांश ख र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको माधव नेपाललाई र बाबुरामलाई मुद्दा नचलाउने निर्णय, त्यसउपर ललिता निवासको विषयमा परेको मुद्दामा विशेष अदालतले गरेको फैसला। विशेष अदालतले त के भनौँ भने मन्त्री र प्रधानमन्त्रीलाई मुद्दै लाग्दैन। अब 53 साल असोज 8 गते जस्तो लाग्छ मलाई, कानुनसँग सम्बन्धित मान्छे हुनुहुन्छ कोही श्रोता भने, एउटा 53 सालको निर्णय नम्बर 6205 भन्ने म आफै निवेदक भएको सर्वोच्च अदालतले पूर्ण 5 जनाको संवैधानिक भन्नुहोस्, त्यतिखेर पूर्ण इजलास भन्थ्यो, विशेष इजलास, विशेष इजलासले गरेको फैसला छ। ऐन आउँदा चाहिँ नीतिगत निर्णय, मन्त्री परिषदको नीतिगत निर्णय भनौँ। मैले 53 सालमा यो ऐनै गलत छ भने त्यतिखेरका एकजना न्यायाधीश लक्ष्मण अर्यालले चाहिँ यो जम्मैलाई मुद्दा चल्नुपर्छ भनेर राय दिनुभयो। चारजना न्यायाधीशले नीतिगत निर्णयको व्याख्या गरिदिनु भयो। हाम्रो प्रजातान्त्रिक प्रणालीमा पार्टीहरू निर्वाचनमा जान्छन्। निर्वाचनको घोषणापत्रमा लेखिएका कुरा त्यो मान्छे त्यो पार्टी सरकारमा गएपछि त्यो निर्वाचनमा को घोषणापत्रमा लेखिएका कुरा कार्यान्वयन गर्ने काम चाहिँ नीतिगत निर्णय हो। त्यो निर्वाचनको घोषणापत्र जनताले हेरेर भोट हाले, त्यसैले त्यो त्यहाँ लेखिएको कुरो जनताले अनुमोदन गरे। जनताले अनुमोदन गरेका कुरा यो चाहिँ अख्तियारले हेर्न पाइँदैन, त्यो राजनीतिक रूपमै त्यसलाई हेर्नुपर्छ भने। अब अहिले ललिता निवास जो अहिले हिजो हेर्दा हेर्दै दिनभरि बहस भयो, हेर्दा हेर्दै राखिएको छ, त्यो मुद्दाको इस्यु के भने ललिता निवासको जग्गा सरकारी जग्गा निजी बनाउने काममा माधव नेपाल र बाबुरामको मन्त्री परिषदको निर्णयले निर्णय गरौँ। त्यो जग्गा पूर्जा दिँदाखेरि पूर्जाको टाउकोमा के लेखेको छ भने मन्त्री परिषदको फलाना मितिको निर्णय बमोजिम अनि चाहिँ त्यो सरकारी जग्गाबाट लगतकट्टा भएर टिकिन्जा गुठीका नाममा यो जग्गा दर्ता हुने, यो जग्गामा मोही कायम हुने भन्ने लेखेको छ। अब निर्णयकर्ता चाहिँलाई चाहिँ कानुन नलाग्ने, हेर्नुहोस् है यो। अनि त्यो निर्णय गर्न संलग्न भएका बिचरा ती कर्मचारीलाई चाहिँ मुद्दा लाग्ने। त्यसैले यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको माधव नेपाललाई र बाबुरामलाई 53 साल 6/8 को निर्णय नम्बर 6205 को फैसलाको विपरीत निर्णय भयो है। त्यो हो भने यो लोकतन्त्र रहँदैन। लोकतन्त्रमा उहाँहरूको मान्यता के हो भने जम्मै मान्छे कानुन अन्तर्गत हुनुपर्छ। हिजो योभन्दा अगाडि राजा कानुनमाथि थिए, कानुनमाथि भएको कुरो जनताले मन्जुर गरेनन्। जम्मै मान्छे कानुन अन्तर्गत आउनुपर्छ भन्ने मान्यतामा 72 सालको संविधान आयो। तर व्यवहारमा के भयो त? अहिले करिब करिब 1000 जना मान्छे कानुनभन्दा माथि छन्। मन्त्री परिषदमा गर्ने बस्ने बित्तिकै ती जम्मै कानुनभन्दा माथि। अहिले भोलि के परिणाम आउँछ भने यो सर्वोच्चले अब के गर्छ, अदालतको विचाराधीनमा छ, हामी कन्भिन्स गर्दैछौँ। भोलि यो मन्त्री परिषदका जम्मै निर्णय नीतिगत भनिदियो भने भोलि उहाँ मन्त्री परिषदमा संलग्न भएका मान्छेले के भन्छन् भने देशको आधी बजेट चाहिँ हामी बाँडी खाने, प्रधानमन्त्रीले यति पाउने, उप प्रधानमन्त्रीले यति पाउने, अन्य मन्त्रीले यति पाउने भनेर बुझ्नुभयो भने अख्तियार दुरुपयोगमा मुद्दा पऱ्यो भने अख्तियारले के भन्छ भने मन्त्री परिषदका जम्मै निर्णय नीतिगत हुन्, मन्त्री परिषदको निर्णय चाहिँ हामीहरूलाई ऐनले अनुसन्धान गर्न दिँदैन। यो ललिता निवासको मुद्दामा अख्तियारले यो प्रयोग गरिसक्यो भनेर निर्णय गर्छ। अनि अहिले यो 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 अख्तियारको निर्णय पछाडिका के भइराखेका छन् भने तल्लो कर्मचारी अथवा सचिवले मन्त्रीले गर्ने निर्णय पनि यसलाई रक्षा कवचका लागि फाइल बोकेर मन्त्री परिषदमा जाने, अनि मन्त्री परिषदले सुन पानी छर्किएपछि त अख्तियारले हेर्न पाएन। र अहिले एकछिनलाई भन्नुहोस्, तपाईँको माधव नेपाल र बाबुरामलाई गणतन्त्र किन चाहिएको रहेछ भने ललिता निवासको 142 रोपनी जग्गा खान, गणेशमान सिंह र गणेशमान सिंहको पुत्र प्रकाशमान सिंह, त्यसकी छोरी रिता वैद्यलाई गणतन्त्र किन चाहिएको रहेछ भन्दा बाल मन्दिरको 42 रोपनी जग्गा खान, अनि विनोद चौधरी अरुण चौधरीलाई गणतन्त्र किन चाहिएको रहेछ भन्दाखेरि बाँसबारी छाला जुत्ता कारखानाको 12 रोपनी जग्गा खान, अनि केपी शर्मा ओलीलाई गणतन्त्र किन चाहिएको रहेछ भन्दा गिरिबन्धुको 450 बिघा जग्गा दीपक मल्होत्रालाई दिन, अनि प्रचण्डलाई गणतन्त्र किन चाहिएको रहेछ भन्दा क्यान्टोनमेन्टमा 34 अरब खान उनकै सहयात्री जनसरकार प्रमुखले भनौँ, एनसेलमा 72 अरब, बुढी गण्डकीमा 3टा नेताले 3 अरब किन चाहिएको रहेछ त? हिजो 47 सालको संविधान हुन्जेलीसम्म चाहिँ त्यस्तो गैर कानुनी काम गर्ने मान्छेलाई मुद्दा लाग्यो, अख्तियारले मुद्दा लाग्यो। अब त्यो संविधान फ्याँकेर आएको व्यवस्थामा चाहिँ मुद्दा नलाग्ने व्यवस्था गऱ्यौँ हामीहरूले, जसको परिणाम देशमा व्याप्त भ्रष्टाचार भयो, जसको अहिले उदाहरण पोखरा एयरपोर्ट जम्मै कम्युनिस्टले खाएका छन्। 24 खरब कि कति ऋण ल्याएको छ, जम्मा ऋणको 10 खरब आधी 40% त भ्रष्टाचारै हुँदो रहेछ। पोखरा एयरपोर्ट अहिले अनिकालको ढिकी भएको छ। त्यो पोखरा एयरपोर्टमा प्लेन चलाउनलाई यो एयरपोर्ट बनेको रहेछ, होइन रहेछ। यो एयरपोर्टमा टोटल कम्युनिस्टले पैसा खाएको छ। चाइनिजले ऋण दिने 5-6% ब्याजमा छ, फेरि थोरै ब्याज छैन,
नत्र कति हुन्थ्यो? 2% जति?
1% आधी पर्सेन्ट हुन्थ्यो,
ए यो चाहिँ 6% पुरा छ।
6% ब्याज छ अहिले। यहाँ ब्याङ्कमा 5-6%मा त यहाँ देशभित्रकै ब्याङ्कले ऋण दिन्छ। 6% ब्याङ्कमा एक्जिम ब्याङ्कबाट ऋण ल्याए, 10 खरब चाहिँ कति के थियो भने पैसा खाए। अब नेपाली जनताले बुझ्नु पर्यो यी नेता, यो व्यवस्था र यी पार्टी के का लागि आएका रहेछन्। हेर्नुहोस् है, अब चाहिँ तपाईँको यो मेलम्ची आयोजना शाही आयोगका बेलामा चाहिँ शेरबहादुर देउपा र प्रकाशमानलाई थुनेको थियो। त्यतिखेर चाहिँ सर्वोच्च अदालतले रिट जारी नगरेर त्यसमा भ्रष्टाचारमा मुद्दा चलेको भए त मेलम्ची आयोजनाको पानी खान पाइन्थ्यो आज। अनि चाहिँ बबर महल र थापाथलीमा पानीको पाइप फुट्दैन थियो। त्यो कमसल पाइप ल्याएर अनि नेताले पैसा खानु पर्यो। अहिले पुरा पानी पठाउन पनि सकेका छैन अरे। मेलम्चीले पानी पठायो कि पाइप फुटिहाल्छ, भयो त। त्यसैले म नेपाली जनतालाई के भन्छु भने तपाईँहरू ठन्डा दिमागले सोच्नुहोस् न, के हो यो। ठिक छ, गरेको राम्रो छ, पोखरा एयरपोर्टमा पनि 10 खरब कति खाएको ठिक छ, काङ्ग्रेस र कम्युनिस्टलाई हाल्नुहोस्। यसमा झलनाथ संलग्न छ, प्रचण्ड संलग्न छ, नारायण गाजी संलग्न छ, माधव नेपाल संलग्न छ। पोखरा एयरपोर्ट चाहिँ टोटल कम्युनिस्टले खाएको, काङ्ग्रेसले खाएको होइन।
यहाँ चाहिँ जो जो कर्मचारी मात्रै अगाडि सारियो, यसले चाहिँ खास गरी यहाँ एउटा एजम्सन के हुन्थ्यो भने नेता भ्रष्टाचारी भन्ने हुन्थ्यो, तर यहाँ चाहिँ कर्मचारी कर्मचारी मात्र देख्दा खास भ्रष्टाचारी नेता होइनन् कर्मचारी हुन् भन्ने हो क्या हो?
होइन। यो अनुसन्धान कसले गर्यो भने नेताले गर्यो। यहाँ त यो राज्य व्यवस्था समिति अथवा लेखा समिति होइन, यो लेखा समितिले गरेको अनुसन्धान। लेखा समिति त नेता छन्। जसरी अख्तियारले निर्णय गर्यो भोलि ती नेता त प्रधानमन्त्री र मन्त्री हुन्छन्। अनि कसैले पनि आफ्ना खुट्टा बन्जरो हाल्छ त? जनताले भ्रष्टाचार भयो भनेर विरोध गरेका कारणले भ्रष्टाचार चाहिँ कसले गर्दो रहेछ भन्दाखेरि कर्मचारीले। त्यो कर्मचारीले नेतालाई नबुझाइकन भ्रष्टाचार गरो र यो चोर चोर मौसेरा भाइ, हेर्नुहोस् है, चोर चोर मित भाइ भन्छ। यहाँ पनि जुन राजा लेखा समितिमा, संसदको लेखा समिति जसले अनुसन्धान गरो, यसको नेतृत्व गर्दा छन् राप्रपाका राजेन्द्र लिङ्गदेलले।
हो।
भोलि त राजेन्द्र लिङ्गदेल पनि त मन्त्री भएका मान्छे हुन्, फेरि भोलि मन्त्री हुनुपर्छ, खानुपर्छ। बलिको बक्रा त कसलाई बनाउनु पर्यो भने चाहिँ कर्मचारीलाई। कर्मचारीको बल हुन्छ त केही प्रतिभा अधिकारी भन्ने रहेछ। जुन सरकार आए पनि एकदम गजबको टिक्ने मान्छे, पैसा त यसैको धन्दा रहेछ। कर्मचारीले 100 काट 2% भन्दा बढी खाँदैनन्।
होइन, महानिर्देशक प्रदीप अधिकारी, सञ्जीव गौतम पूर्व महानिर्देशक, राजन पोखरेल पूर्व महानिर्देशक, दिनेश मुनकर्मी निर्देशक, चाँदमाला श्रेष्ठ निर्देशक, इन्जिनियर बाबुराम पौडेल, इन्जिनियर प्रवीण नेउपाने र राजेन्द्र प्रसाद पौडेल, यिनीहरू दोषी थिए।
हो हो जम्मै, हो जम्मै यिनीहरूले मात्रै गरे। अनि यिनीहरूलाई नियुक्ति गर्ने बिना पैसा घर होला त? हवाई विभागको महानिर्देशक हुन, यो इन्जिनियर हुन, प्रोजेक्ट इन्चार्ज हुन त पैसा बुझाउनुपर्छ। अहिले गभर्नरको प्रश्न आइरहेको छ, 2 अरबको खेल छ अरे, सुटकेस लिएर हिँडेको छ। यो अख्तियार भन्ने अड्डा कहाँ छ?
अख्तियारमा त प्रवक्ता भएर बसिसके राजेन्द्र प्रसाद पौडेल भन्ने सहसचिव त।
ल राम्रो, अख्तियार अनुभवी रहेछन्।
अब यतापट्टि
अब आफ्नै प्रवक्ता भएकालाई मुद्दा चलाउन त मिलेन। र भ्रष्टाचारी जति जम्मै अन्तिममा जाने चाहिँ अख्तियारमा रहेछन् जाहिर खान, त्यहाँ जम्मै मिलाउन जाने अन्तिममा। त्यसैले पहिले हाम्रो नेपाली जनताले बुझ्नु पर्यो यो के हो कुरो।
काङ्ग्रेसका ज्ञानेन्द्र कार्की र एमालेका योगेश भट्टराईको चाहिँ छैन फेरि त्यसमा संलग्नता भन्नु।
छैन छैन, उनीहरूको त उनीहरूकै पार्टी छ नि बहुमत।
जसरी ललिता निवासमा कर्मचारी मात्रै फसे, डाफट काण्ड भन्ने थियो एउटा, पैसा खायो गिरिजाधर सुजाताले र त्यो के सिटौला, कृष्ण सिटौलाले, थुनामा परे कर्मचारी आइजिपीहरू।
कृष्णप्रसाद।
हिम्मत हुन्छ ती कर्मचारीको मन्त्री र प्रधानमन्त्रीलाई नबक्साइकन त्यत्रो पैसा खाने? हुँदैन। त्यसैले यो त के हो भने नेताको लुटतन्त्र भयो। अब कर्मचारीले के तपाईँहरू काम नगर्नुहोस्, पैसा खान्छ 90% नेताले, 10% 20% पैसा खान्छन् कर्मचारीले। भोलि टाउकामा पर्दा त 100% पैसा त कर्मचारीको पर्दो रहेछ नि त टाउकामा। अब यसमा पनि कर्मचारीलाई मात्रै मुद्दा दर्ता हुन्छ,
अनि यो जस्तो त्यो 10 सदस्यीय उपसमितिमा एमालेको गोकुल बास्कोटा र तारा लामा र काङ्ग्रेसका देवप्रसाद तिमसिनाले चाहिँ हस्ताक्षरै गर्न मानेनछन्।
मानेनन्। अब
काङ्ग्रेसकै अर्जुन नरसिंह केसीले हस्ताक्षर गर्दा यिनीहरूले किन नमानेको फेरि?
उनीहरू आफै परिन्छ नि त, 70 अरब हानिदिएको भन्छ नि त, छ नि त त्यो बास्कोटाले गोकुल बास्कोटाले 70 अरब हानिदिएको लु के गर्छौ कर भनेको होइन, अनुसन्धान भयो त भएन नि। त्यसैले कसैले पनि आफ्नो खुट्टामा बन्चरो कसैले हान्दैन। यो समिति जम्मैले भ्रष्टाचार भएको छ, जनताले विरोध गर्छन्, एउटालाई बलिको बोक्रा एउटाका टाउकामा हालिदिनु पर्यो, टाउको चाहिँ कसकामा पर्यो भने कर्मचारीका टाउकामा पर्यो। तर यो व्यवस्थामा, यो नेतातन्त्रमा नेताको सहमति भएर कर्मचारीले पैसा खान सक्छ? सक्दैन।
अनि यो एउटा विषय चाहिँ यहाँ महालेखा परीक्षकको प्रतिवेदनले यो चाहिँ 2 अर्ब 22 करोड 40 लाख यो चाहिँ निर्माण व्यवसायलाई ठेक्का सम्झौता विपरीत कर छुट दिएको भनेर तत्कालीन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको चाहिँ उल्लेख गरो। तर यो समितिले त्यो दृश्य चाहिँ देखेन, किन?
त्यो समिति पनि त त्यहाँ पार्टीकै मान्छे पुगेको थियो नि त। महालेखामा के के एकजना शर्मा थिए आएका, त्यो शर्माका पालामा होला। यो त राजनीति नियुक्ति भएर आएका हुन् नि, के चुडा केही शर्मा छ तिनको नाम। यो एमालेका पार्टीका पढै कर्मचारीका क्याडर हुन्, तिनी आएपछि दोष दिन मिल्यो त, नभए त भोलि अर्को नियुक्ति पाइँदैन। त्यसैले यो जम्मै नेतातन्त्र र लुटतन्त्रको प्रमाण हो। अब बाँकी जनतालाई चित्त बुझ्छ, यिनै पार्टीका पछाडि कुद्नुहोस्, होइन भने अब राजा पछाडि कुद्नुहोस्, अर्को विकल्प छैन।
होइन, राजा पनि त अनि यो अहिले अब नयाँ वर्षमा जे सन्देश आयो, पृथ्वीपथ, बादुवा तन्त्रमा नलागौँ, यी अनेकन कुराहरूसहित सर्वसाधारणसँग छलफल गर्न भनेर हो। त्यो निर्मल निवासबाट बाहिर कोही एउटा आम व्यक्तिसँग यसो बसेर गफ गर्दै गरेको जुन दृश्य आयो नि
के फरक पर्यो त? जनताले राजासित छलफल गरे, सडकमा हिँडेको जनता जग्गा त्यो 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 जुन फागुन चाहिँ नववर्षको हो, उहाँको सन्देश बमोजिमै उहाँ अब सडकमा, मैले त बारम्बार भन्थेँ नि, नेपाली जनताले साइकल चढ्ने राजा खोजेको, जनतासँग घुलमिल हुने राजा खोजेको, ठ्याक्कै त्यही भनाइ बमोजिम अब उहाँ फुटपाथमा आएर फुटपाथमा हिँड्ने मान्छेसँग भलाकुसारी गर्नुभयो, त्यो त राम्रो सकारात्मक कुरो हो।
हो।
त्यस्तो भलाकुसारी केपी शर्मा ओली गर्छन् त?
अनि अब
त्यस्तो भलाकुसारी प्रचण्डजी गर्छन् त? गर्दैनन्।
होइन, प्रचण्ड त अहिले के जागरण भनेर उहाँ
जागरण उहाँ कस्तो जागरण भने एकदम ल छोरा छोरी सम्झेर एकचोटि माफी देऊ, एकचोटि अरू पुगेका छैन सरकारमा ल्याइदेऊ, छोरी बुहारीलाई र नातिनीलाई ज्वाइँलाई अलि पुगेका छैन खान देऊ, त्यही होइन माग। के गर्यो त प्रचण्डले? 17,000 मार हो। अनि यो देशलाई सिङ्गापुर बनायो प्रचण्डले, स्विजरल्यान्ड जस्तो बनाऊ। यी झुटका पुलिन्दा हुन्। ठगले विभिन्न उपाय, ठगका नयाँ नयाँ फर्मुला निकाल्छ, अपराधीले पनि नयाँ नयाँ फर्मुला निकाल्छ। अब जनतालाई ठग्नु पर्यो, ठग्नुका लागि अहिले लु हामी तिम्रै छोराछोरी छोराछोरी सम्झेर एकताल माफी गरिदिनुहोस्, एकचोटि प्रधानमन्त्री बनाइदिनुहोस्।
होइन आत्मसमीक्षा भन्न थाल्नुभयो।
छोरीलाई पाँच सात वटा घर बनाउन पुगेकै छैन, ज्वाइँलाई पनि 2-3 वटा घर बनाउनु पर्यो, नातिनीका जम्मैको 5 स्टारमा लाएर बिहे गर्नु पर्यो, धनाढ्यलाई दिनु पर्यो। त्यही होइन, राँगो रोदन होइन यो। त्यसैले यसबाट केही हुनेवाला होइन।
अब यतैपट्टि चाहिँ राजाले त्यसरी बाहिर निक्लिँदै गर्दाखेरि कतिपयले के भनिरहेछन् भने राजाको एउटा दर्शन रोडम्याप भन्ने कुराहरूमा प्रष्ट रूपमा आयो भन्ने कुराहरू नयाँ वर्षको अवसरमा आयो। त्यसलाई कार्यान्वयन तहमा लिएर जाने कुरो त अब राजाले त दिदिए, तर अब कार्यान्वयनमा लिएर जाने भन्ने विषय चाहिँ जो राजा चाहिन्छ भन्नेहरूको आफ्नै खालको चाहिँ नि योजना र यो कार्य छ। अब कोही प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, कोही के कोही के, अब राजाले जुन हिसाबले यो पृथ्वी पद संवैधानिक राजा जे सारे त्यसलाई कार्यान्वयनमा ल्याइदिने कसले? कि राजा अब आफै फिल्डमा उत्रिनु पर्यो?
उहाँ होइन, उहाँले आफै आफै यो परिस्थिति सिर्जना गर्नुपर्छ। भोक जसलाई लागेको छ त्यसैले खानुपर्छ।
त्यसो भए के राजनीतिक दलहरूले भने जस्तो पार्टी खोलेर आउनु पर्यो
तपाईँलाई पार्टी खोलेर होइन, त्यो परिस्थिति सिर्जना उहाँले गर्ने। तपाईँले भोक लागेको हो, तपाईँको पेट खाली भयो भने मैले खाएर त पुग्दैन नि। उहाँले त भोक त देखियो, उहाँको भोक देखियो भने कसले पकाएको खाना मिठो छ, के खाँदा स्वास्थ्यमा राम्रो हुन्छ, त्यो भान्से को हो, त्यो परिस्थिति हिजो भन्नुहोस् त 12 बुँदे गरेको हो, कसले गर्यो? काङ्ग्रेस र कम्युनिस्ट र माओवादी यत्र मान्छे मार्ने, टाउका मोल तोक्नेलाई एउटै टाट्नामा ल्याएर घाँस कसले खुवायो? 12 बुँदेले खुवायो। अब नेपाली जनतालाई फेरि उहाँले केही गर्न चाहेको भने त्यो परिस्थिति त उहाँले सिर्जना गर्नु पर्यो नि। र सँगसँगै बोलेर केही पनि हुँदैन, गर्नुपर्छ, कर्म गर्नुपर्छ, सङ्गठन गर्नुपर्छ।
कि आन्दोलनमा सडकमा राजा उत्रिनु पर्यो?
होइन, राजा आउनु पर्ला सडकमा पर्यो भने, तर सङ्गठन गर्नु पर्यो। एकजना मान्छे मारेकोमा चाहिँ जेल बसेको छ कोही मान्छे 20-25 वर्ष, त्यसको किन जेल बस्यो भन्ने त्यसको जुलुस लगाइदिने मान्छे छैन। 17,000 मार्नेको चाहिँ जुलुस लगाइदिने मान्छे चाहिँ ऊ नेता भएर हिँडेको छ। सबभन्दा बढी शक्ति त सङ्गठनमा रहेछ। अहिलेसम्म दरबारले धोका पाएकै केही कारण हो भने आफ्ना मान्छे नल्याउने, यी चाटुकदार त आज आउँछन् भोलि विरोध गरेर हिँडिहाल्छन्। कमल थापा राप्रपाको अध्यक्ष हार्ने बित्तिकै राजा ज्ञानेन्द्रले हरायो भनेर कुर्लेर गणतन्त्र एकदम यस्तो जनताको रगत पसिनाले ल्याएको गणतन्त्र रक्षा गर्नुपर्छ भनौँ
हो, यही कुरा चाहिँ जस्तो तपाईँ लगायत कतिपय अन्य पनि राजा चाहिन्छ भनेर हिजो समस्यामा पर्दा, माओवादीको त्रासमा पर्दाखेरि पनि र यहाँ कसैले नबोल्दाखेरि पनि बोलिराखेको।
हो
अब अन्य व्यक्तिहरू जो छन् उनीहरू चुनावमा टिकट पाइएन राजा चोर भन्न थालिहाल्छन्, अथवा अन्य माहौल मिलेन नेपालमा राज संस्था हुँदैन भन्न थालिहाल्छन्।
पाल्छन्।
ती व्यक्तिहरूलाई चाहिँ हुने। इभन अहिले पनि यहाँको संयोजक ल्याउने केसमा चाहिँ जो राजा राजा भन्दै हिँडो, पार्टी खोलो, चुनाव लडो, अनेक गरो, ती व्यक्तिहरू पछि पर्ने। अनि उहाँ राजा उन्जेलसम्म खाने, त्यस पछाडि राजा पावर नभएपछि कता दुलाभित्र पस्ने, अनि फेरि पावरमा आउला आउला जस्तो भने चाहिँ फुत्त बाहिर निक्लेर म हो भन्ने।
अनि सूर्य सूर्य भने सूर्य चिन्ह भएर चुनाव लड्ने, अनि कोही काङ्ग्रेस हुने
ती मात्र होइन, अहिले यहाँ संयोजकै ल्याउने केसमा पनि अब कहाँ कहिलेसम्म कहाँ लुकेर बस्ने, अनि यो माहौल बनाऊ भनेपछि फुत्त बाहिर निक्लेर म पो संयोजक भन्ने।
यो हो त आउनु।
यो पाटो चाहिँ कसरी हेर्नु?
यसको सिद्धान्त के हो भने हाम्रो उखानै छ नि, भ्यागुता देखो दुला बाहिर हात, माछो देखो दुलाभित्र हात। अहिले महान अब यो उहाँको होइन मान्छे यो चाटुकारहरूले हो,
यो परिस्थिति चाहिँ कसले सिर्जना गरिदिएको? दरबारले हो। त्यो दरबार पनि चाटुकारभन्दा बाहिर आएन होइन,
आएन आएन, समस्या उहाँ यहाँ नै छ। नयाँ नयाँ मुल्ला बढी प्याज खान थालेका छन् अहिले देख्छु म। हामीसितैबाट गणतन्त्र, तिमीहरू फलाना त गणतन्त्रवादी रहेछौ, राजावादी रहेछौ, हामी त गणतन्त्रवादी, यी त राजावादी रहेछ भनेर हामीबाट हिँडेका मान्छे एकदम कट्टर, एकदम दौरा सुरुवाल कोट टोपी र कट्टर एकदम जन्मिँदैखेरि राजा फोटो दाहिने हातमा लिएर जन्मेका मान्छे जस्तो देखिन्छन्।
कट्टर राजावादी, अहिले खाँटी राजावादी भएर निक्ले।
खाटी हौ पक्का दौरा सुरुवाल बाहेक त हिँड्दै हिँड्दैनन्। समस्या त्यही हो। चिन्नुहोस्, ठग्दा विभिन्न रूप बनाएर ठग्न आउँछ नि त। हो, त्यो चिन्नु नसक्नेले, जस्तो बिरामीले डाक्टर चिन्न सकेन भने, नक्कली डाक्टरका फेलामा पऱ्यो भने त्यो मान्छे मऱ्यो। त्यो बिरामीको एउटा क्षमता के चाहियो भने यो डाक्टर सक्कली हो कि नक्कली हो पहिले उसले छनौट गर्नु पऱ्यो। मेरो रोगको औषधि यसले गर्न सक्छ कि सक्दैन, दुखेको छ आँखा, अनि त्यो बिरामी चाहिँ गयो तपाईँको चाहिँ त्यो चाहिँ पेटको डाक्टरलाई भने त्यो आँखो निको हुँदैन। आँखो बिरामी भए आँखा कहाँ जानु पऱ्यो, पेट बिरामी भए पेटको डाक्टर कहाँ जानु पऱ्यो, हड्डी भाँचिएको भए हड्डी डाक्टरमा जानु पऱ्यो। त्यसैले यो चाहिँ पात्रको छनौट राम्रो भएन भने सिनेमा पनि राम्रो हुँदैन, सिनेमा खराब हुन्छ।
हजुर।
अहिलेसम्म दरबारको अथवा राजाको जम्मैको समस्या चाहिँ के हो भने पात्रको छनौट, दरबारका सचिवलाई चाकडी गरिदिएपछि कुक्रुक्क चाहिँ ढोगेर नमस्ते गरिदिएपछि महान राजावादी, योभन्दा बडा राजावादी हो, राजावादी योभन्दा अरू हुँदै हुँदैन।
ए अलिअलि शिर झुकाएपछि भइगयो।
सके बिहान बेलुका बेलुका यसो जाँदाखेरि एक बोतल रक्सी लगिदियो भने त्योभन्दा कट्टर राजावादी कोही पनि हुँदैन।
दरबारले रक्सी खान्छ।
दरबार होइन, मान्छे छन् नि त त्यहाँ पनि, दरबारका सचिव त मान्छे नै हुन्। अनि ऊ पक्का राजावादी, योभन्दा बढी कट्टर राजावादी त अर्को नै हुँदैन। त्यसैले यो यही परिणाम भोग्दैछौँ नि त। राजाले पनि यही परिणाम भोगेको न हो। कर्म खराब गरेपछि खराब परिणाम आउँछ। मान्छेको छनौट नराम्रो गरेपछि सिनेमा राम्रो चल्दैन। अहिले त्यस्ता मान्छे खुब देखिन्छन्, कहीँ कहीँ नदेखेका 46 सालदेखि एकदम गुप्त पास भएका मान्छे गुप्त महान क्रान्तिकारी भएर आएका छन्। त्यसैले अब बाँकी चाहिँ यो राजाले पनि बुझ्नुभयो होला, उहाँका सचिवले पनि बुझे होलान्। तर अहिले यो नयाँ वर्षको शुभकामना चाहिँ राम्रो छ है। त्यो चाहिँ लेख्नेलाई जसले यति राम्रो बनाएर लेखो र उहाँले त्यसलाई स्वीकृति दिएर जुन पढ्नुभयो त्यो चाहिँ बहुत राम्रो छ। तर त्यस बमोजिमको कर्म गर्नु पर्यो,
त्यसो भए हो, अब राजनीतिक लाइन, आर्थिक लाइन, परराष्ट्रको लाइन सबै त्यसमा छ।
जम्मै थोक किन सङ्गठनको लाइन
हो, अब त्यो सबै छ भने त्यो कार्यान्वयन त गरिदिनु पर्यो। यहाँ त राजा देखाएर आफ्नो डम्फु छ नि त।
गरिदिनु, त्यो बनाउनु हो, त्यो चाहिँ खराब कुरो हो। राजा देखाएर यहाँ मन्त्री खाने खेल, कमल थापाले मन्त्री नखाएको मन्त्रालय नै छैन राजा नाममा। अरू चाहिँ काङ्ग्रेसमा घुमेर आएर छोरालाई मन्त्री बनाएका मान्छे पनि छन्। त्यतिखेर चाहिँ महान भयो 72 सालको संविधान अहिले मिलेन, त्यस्ताबाट चाहिँ बच्नुपर्छ। नक्कलीदेखि सावधान भन्छ नि, नक्कलीदेखि सावधान। अनि अलिअलि भिडभाड भएको ठाउँमा पाकेट मारदेखि सावधान भन्छ।
यहाँ त हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हो जस्तो छ नि।
हो, अब त्यही हो समस्या। पहिचान गर्न नसकेपछि, चिन्न नसकेपछि अनि उही श्रीखण्ड पनि खुर्पाको बेड, चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको बेड।
हो, अब यो एउटा पाटो थियो होला। तर अब राजाले पनि अब दर्शन सिद्धान्त चाहिँ सार्वजनिक गरिदिने, त्यो दर्शन सिद्धान्त अनुसार कि राप्रपाले यो लागू गर भनिदिनु पर्यो, कि अरू दललाई बोलाएर भनिदिनु पर्यो, कि सबैलाई यसको छुट्टै दल खोलेर अनि यस पछाडि यो परिवर्तन गर भनिदिनु पर्यो। राजाले आफ्नो विचार नीति अब अरूसँग सल्लाह भयो भएन थाहा छैन, यहाँ आफ्नै डम्फु छन् अनि तिनले लागू गर्छन् र कि ती कोहीबाट हुँदैन भने के गरी लागू हुन्छ?
ल गर्दा हो, उहाँले नै गर्नुपर्छ यो। अघि मैले भने नि, जसलाई भोक लागेको छ त्यसैले किचनमा जानु पऱ्यो, हो भात पकाउनु पऱ्यो, तरकारी पनि बनाउनु पऱ्यो,
हो, यहाँ राजनीतिक दलले भनेको किचन चाहिँ आऊ तिमी चुनावमा आऊ, चाहे श्रीपेज ल्याऊ, चाहे जुनसुकै चुनाव चिन्ह ल्याऊ, आऊ सडकमा आऊ, अनि त्यस पछाडि हामीसँग प्रतिस्पर्धा गरौँ
तर प्रत्यक्ष होइन, प्रत्यक्ष होइन। राजाले कहिल्यै प्रत्यक्ष गर्दैन, अप्रत्यक्ष काम गर्नुपर्छ यो।
भनेको के?
प्रत्यक्ष ब्याकमा, आफू ब्याकमा बस्ने, जसरी भारतले 12 बुँदेले यहाँ जम्मै पार्टी चलायो अनि माओवादी नै 12 बुँदेले चलाउँदो रहेछ नि। हामीलाई त थिएन नि 12 बुँदेले माओवादी चलाउँछ भन्ने। भारतमा एकदम प्रतिबन्ध थियो, एकदम माओवादी त एकदम प्रतिबन्धित थियो। खेल त तपाईँको चाहिँ एयरफोर्सको हेलिकप्टरमा हिँड्दा रहेछन्। गिरिजा प्रसाद कोइराला माओवादीको प्रचण्ड र बाबुरामलाई भेट्न जाँदा एउटा फर्म हाउसमा लगियो। त्यस्तो एउटा कोही मान्छे मैले पनि भेटेँ, गिरिजासँग म पनि गएको थिएँ, फर्म हाउसमा पुगेँ।
हजुर।
अनि पुग्दा त बाबुराम र प्रचण्ड छैनन्। खोइ त बाबुराम प्रचण्ड भनेर गिरिजाले सोध्यो अरे, यहाँ त रहेनछन्, पर्खिनुहोस् आउँदै हुनुहुन्छ भनेको 5 मिनटपछि इन्डियन एयरफोर्सको हेलिकप्टरबाट ठ्याक्क फर्म हाउसमा उनीहरू ल्यान्ड गरे। यी इन्डियन एयरफोर्सको हेलिकप्टर चढ्ने कम्युनिस्ट माओ, यो माओले यहाँ पुर्यायो। अब प्रचण्ड हो माओ कि माओ भनेर तराईतिर कदाएको कराइ छ। माओ भने त खाओ रहेछ, लोकतन्त्र भने त लुटतन्त्र रहेछ। त्यसैले जनताले बुझ्नु पर्यो यही। यति पनि जनतासँग विवेक छैन भने यो जनताले यो देश राख्दैन। आफ्ना छोरा नाति बेल्चा कस्न अरबमा जानुपर्छ, यहाँ चाकडी गरेर यी भ्रष्टबाट पैसा खाएर भोट हाल्छ जनताले। त्यसैले रोग अन्ततोगत्ता कहीँ जोडिन्छ भने जनता, तर बुझे है जनताले। अहिले तपाईँ हामी जस्ता मान्छेले, तपाईँहरू जस्ता सञ्चार माध्यमले यो पोखरा जुन फागुन 25 गते एयरपोर्टबाट निर्मल निवास छ नि जाने, ती कोही कसैका चाकडी बाज होइनन्, ती कुनै पार्टीका मान्छे होइनन्, ती जम्मै युवा जुन गए नि त्यो चाहिँ उत्साहजनक छ। तर त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्नु पर्यो, सबभन्दा ठुलो व्यवस्थापक हुनु पर्यो, त्यो व्यवस्थापन उहाँले गर्नुपर्छ। अब अलिकति जुन 9 वर्षको शुभकामनापछि उहाँ पूर्णपातमा पनि निस्किन थाल्नुभयो, म संवैधानिक हुन्छु भन्नुभयो,
होइन, एउटा विषय चाहिँ मलाई साथ दिनुहोस् भन्नु हो, त्योभन्दा अगाडि उहाँले केहीले साथको नाममा जे खालको परिस्थिति भयो त्यो तपाईँलाई जगजाहेरै छ। तत्पश्चात उहाँले केही अब म संवैधानिक दायराभित्र बस्छु, राज्य शक्तिका स्रोत जनता नै हुन्, वादतन्त्रमा नलागौँ, यी पृथ्वी पथलाई अगाडि बढाउँ, जे जे कुराहरू उहाँले गर्नुभयो त्यो उहाँका आफ्ना भित्र रहेका कुराहरू सार्वजनिकीकरण भए। तर यहाँ चाहिँ 15 गतेको घटना पश्चात जुन हिसाबले राजा चाहिन्छ भन्ने आन्दोलन अगाडि बढ्न पर्थ्यो भन्ने अपेक्षा छ कतिपयको, त्यो त बढेन।
बढ्छ नि त। पर्सि 7 गते लिङ्गदेनले गरेको छ नि त, छुटपुट देशभरिमा भइराखेको छ नि त, आन्दोलन त बिर्सिएको छैन। अब त अब उहाँ आन्दोलनमा आएको केमा त्यो ठिक छ त, राम्रो हो त।
निषेधित क्षेत्र तोड्ने रे राप्रपाले निषेधित क्षेत्र तोड्ने भनिरहेको।
17,000 प्रचण्डले मारे प्रधानमन्त्री भयो, 18,000 मारे भोलि प्रधानमन्त्री हुन्छ, तर मार्न चाहिँ सक्नु पऱ्यो। 1,000 मारेपछि त थप्नु पऱ्यो। अब उहाँका पनि चाहिँ संसद सदस्य सहकारीमा अहिलेसम्म थुनामा छन्, उहाँको चाहिँ सभामुखले घिटिक घिटिक बिरामी भरेर बिरामी विधा एउटा काङ्ग्रेसको पनि रहेछ, दुई तिनजना मान्छे रहेछन्।
अनि यो रवि लामिछाने चाहिँ,
प्रहरीको अब ऊ चाहिँ थुनियो, सहकारी थुनियो, ठिकै छ त। अब सत्तारूढवालाको राम्रै छ, सत्ताको चाकडी गरेर एक सिट छोडिदिएपछि उनका संसद थुनामा पर्दैनन्, प्रहरी वारेन्ट जारी गर्छ, फेला परेन भन्छ।
अनि
हाम्रो संविधान सभाको अथवा संसदको सभामुख के भन्छन् भने उहाँहरू त बिरामी हुनुहुन्छ, घिटिक घिटिक छ, एउटा घिटिक घिटिक दिपक बोहरा त जानुभएको छ, अब अर्को ती सहकारी खाने के बस्ने, पैसा त किनेकै होला पद, फेरि त्यही पैसाले आएर पद किनेर आएका भनेपछि के रहेछ त गुरु यो व्यवस्थाको? हेर्नु त, प्रहरीको फरार सूचीमा सहकारी ठगी गरेर यही प्रणालीको संसदमा के भन्छ भने उहाँ त संसदमा आउन सक्नुहुन्न, उहाँले बिदा स्वीकृत गर्नुपर्छ। बिदा स्वीकृत गरेर महिनै पछि तलब गइराखेको छ फेरि ती बस्नेतका नाममा खातामा संसद सचिवालयबाट तलब जान्छ। उहाँ सहकारी ठगीमा अर्को पनि रहेछ एमाले, खैर मैले राप्रपा मात्रै कुरो गरेँ होइन, काङ्ग्रेसको पनि छ यो समस्या, के एकजना छन् काङ्ग्रेसकी। अब जम्मै चाहिँ तपाईँको माओवादी र एमालेका र मान्छेलाई त मुद्दै लाग्दैन, लीला बल्लभ अधिकारीलाई लाग्दै लागेन
त्यो रासोपाको रवि लामिछाने चाहिँ फस्या फस्या गर्छ।
मुद्दा, उसले उता बढी बाटो भएर फस्यो,
कसरी?
बढी बाटो भयो नि त। उसलाई चाहिँ तपाईँ के अरे जीबी राई निकाल्ने, माल खाने, अनि जम्मै टाउकामा जीबी राईका नाममा हाल्ने, आफू उप प्रधानमन्त्री र गृहमन्त्री हुन्जेली उहाँलाई मुद्दा नचल्ने, अनि गृहमन्त्री छुट्या भोलिपल्ट अर्को जाहेरी नहारी भने त्यही फाइलबाट मुद्दा चल्ने उहाँको।
त्यहाँ त आइजिपीले पनि चाहिँ उहाँको प्रमाण भेटेन भन्छ, प्रधानमन्त्रीले भनिराख्नु भएको छ, अनि कहाँबाट
ठिक छ। भोलि यो व्यवस्था गएर प्रचण्ड आइभयो भने त्यसले के भन्छ, त्यही आइजिपीले यो चाहिँ केपी शर्मा ओलीको दबाबले मैले गर्दाखेरि रवि लामिछानेलाई मुद्दा हाल्नु पऱ्यो, त्यसैले हार भन्छ। त्यसैले हाम्रा अनुसन्धान अधिकारी कति बढी निष्पक्ष रहेछन् हेर्नुहोस् त।
हो? अब त्यही उपसमितिको निर्णयको आधारमा रवि लामिछाने जेलमा।
हो,
अब त्यही उपसमितिको यो अहिले जुन भ्रष्टाचारको निकालो नि पोखरा विमानस्थल, अब यी चाहिँ बाँकी जान्छन् कि जाँदैन?
एयरपोर्टवाला हो जान्दैन, यिनीहरूले त बचिसके त उनीहरू त जम्मै दोष जति कर्मचारी ठ्याक्कै ललिता निवास
ए
वाइट बडी, उनीहरूले त जे गरे पनि हुन्छ नि नेताले, दोष जति कर्मचारीको। अब पोखरा एयरपोर्ट पनि त्यही हो, माल खाए नेताले, चाइनादेखि पनि पैसा ल्याएछ, चाइनादेखि ब्याङ्कसँग पैसा ल्याएर घुस भ्रष्टाचार गरेर यही पैसा प्रयोग भएको होला सुन तस्करीमा। अब अस्ति त्यो 25 करोडवाला पनि मुद्दा चलेछ, अरूलाई कसैलाई चलेन, त्यसलाई पनि फरारीमा राखेर चलाएछन् त्यो पौडेल भन्ने। ऊ माओवादीको कार्यकर्ता हुनुहुँदो रहेछ, महान क्रान्तिकारी, एकदम धनी गरिब बराबर बनाइदिने योजना, सर्वहारा वर्गको अधिनायकत्ववाला रहेछ।
होइन, त्यो त चालक र ती पौडेल मात्र पर्ने, अरू भनेपछि 25 करोडसम्मको त्यो खुलेआम पैसाको त्यो टडक टडक हुँदा नि त्यो ठुलो नेताको
परे अरू त महान परे, अरू उहाँ कहाँ पक्रिँदै भने त लोकतन्त्र छ नि त, लोकतन्त्र भएपछि कसरी भयो त? बलिका भोगा ती बसे, त्यसको हो र पैसा होइन नि। कृष्णबहादुर महराको पैसा होला, पूर्व राष्ट्रपतिको छोराको पैसा होला, नेताका पैसा होलान्, प्रचण्डकी छोरीका पैसा होलान्। हिम्मत छ यो व्यवस्थामा तिनीहरूलाई प्रतिवादी बनाउने? बनाउँदैन। त्यसैले बाँकी चाहिँ नेपाली जनताले बुझ्ने, राम्रो छ राम्रो भन्नुहोस्, यसैले एकदम कल्याण हुन्छ हाम्रो। मासु चिउरा खाएर भोट हालिहाल्ने, पैसामा भोट बेच्ने खाने, होइन भएन भन्ने हो भने विद्रोह गर्ने, त्यो बाहेक त अर्को कुनै विकल्पै देखिँदैन।
खै अब विद्रोह पनि त्यो टिचरहरू सडकमा उत्रेको 3 साता पुग्न आँटिसक्यो, तिनको नाचगान मात्रै होला जस्तो छ।
अब ती यिनीहरू नै हुन् नि त फेरि काङ्ग्रेस र कम्युनिस्टलाई प्रचार गरेर यहाँ पुर्याउने। त्यसको सजाय त यिनीहरूले पनि पाउनुपर्छ नि, कस्ता मान्छेलाई भोट हालेछन्। गाउँ गाउँमा काङ्ग्रेस र कम्युनिस्टलाई सङ्गठन स्थापित गराएर भोट दिलाउने अहम भूमिका त यी शिक्षकको छ नि। तिमीले भोट हालेर तिमीलाई चाहिँ गाउँ गाउँका मान्छेलाई चाहिँ गार्जेनलाई प्रचार गरेर भोट हालेर पढायो, अहिले देखाइदियो नि त, सरकारले देखाइदियो। अहिले ताता घाममा बस्नु परेको छ। अब त राजा कुरो गर्न थालेछन्, अब राजा चाहियो भनेर। अब बल्ल शिक्षकलाई पनि ठिक्क भएको छ यिनीहरूलाई पनि। काङ्ग्रेस र कम्युनिस्टको चाहिँ झोला बोकेर पढाउन छोडेर विद्यार्थीको पढाइ बिग्रेर राजनीति गरे होइन। तिमीहरूले पो हाल्या भोट हाल्या मान्छेले यहाँ अहिले मन्त्री र प्रधानमन्त्री छ देखाइदियो नि भोट हाल्या कुरो। अब उहाँहरू पनि सोच्नुपर्छ एकचोटि, कस्ता मान्छे र कस्ता पार्टीलाई सत्तामा पुर्याइछौँ भन्न त त्यहाँ गीत गाउँछन्, हामीहरूले एबिसिडी सिकायौँ, हामीहरूले डाक्टर इन्जिनियर बनायौँ, अनि बनाएको कुरो त देखाइदिए। हेर्नुहोस् त त्यहाँ एउटामा कुरा हुन्छ खालि अल्मल्याउने। अब यी जम्मै शिक्षक यो व्यवस्था विरोधमा जानुपर्छ, यी टिचरहरू पनि, नभए तपाईँ माग पुरा हुँदैन।
यी टिचरहरू यो दलको सदस्यता जलाउने विषय त खै त्यत्रो धेरै मूर्त रूप त पाएको छैन अझै।
अब जलाउनुपर्छ।
एक दुईजनाले यसो गरे,
अब सहकारीवाला पनि त्यही हो, यो व्यवस्था हुन्छ नि सहकारीको पैसा पनि आउँदैन, यो व्यवस्था हुन्छ केही हुनेवाला छैन, किनभने यो व्यवस्थाले खाएको पैसा हो, संविधानले खाएको पैसा हो।
माइती घरमा जति बसे नि काम छैन त्यो। अब त निजामती कर्मचारीवाला पनि आन्दोलन,
अब ठिक छ, आउनु पर्यो नि त। त्यसैका लागि उसले चाहिँ तपाईँको चाहिँ आन्दोलन गरे हो र कर्मचारीले यिनीहरूलाई यो 8 पासवाला एसएलसी पासवाला प्रधानमन्त्री बनाउन उनीहरूलाई खाना बनाएको हो नि त, खाना चाहियो नि त। आएपछि अब यसभन्दा पछाडि कर्मचारी ठिक राम्रो माग त गर्न पाइन्छ। त्यसैले यो प्रणालीको असफलताका कुरा शिक्षकलाई, आफ्नै शिक्षकलाई तपाईँको चित्त बुझाउन नसक्नेले आम जनतालाई चित्त बुझाउँछ। झोले शिक्षक हुन्छ, मै अधिकांश झोले छन् फेरि त्यहाँ। अनि कर्मचारी जम्मै झोले कर्मचारी, जम्मै पार्टीका कर्मचारी, ती बेला पनि चित्त बुझेन। खाना चाहिँ अरब अरब खामे हामीहरूलाई गई झगडा त खाने कि गई हो। अब उनीहरू पनि आउँछन्, जनता त छँदैछन्। त्यसैले यो के हो भने राज्य असफलताको राम्रो परिणाम हो यो। 2 अरब खाएर गभर्नर नियुक्ति गर, कति अरब खाएर न्यायाधीश नियुक्ति गर्छौ।
गभर्नरमा 2 अर्बकै खेल हो
बजारमा त्यही हल्ला सुन्छु म, युट्युबमा त्यही इन्टरभ्यू हाल्छन् विभिन्न मान्छेले। पूर्व गभर्नरले पनि के छेत्री भन्ने एकजनाले भने 60 देखि 80 को चाहिँ करोड कि कति छ अरे भन्छ।
होइन। अनि त्यत्रो पैसा बुझाइ बुझाइ त्यो पद लिनुको अन्तर्य के हुन्छ?
त्यो चाहिँ त्यसैलाई सोध्नुहोस्, माल खान पाइन्छ नि त, कमाइन्छ होला नि त।
कमाइ हुन्छ।
कमाइ हुँदैन त, गजब देशको इकोनोमी आफ्नो हातमा हुन्छ। एउटा अलिकति तलमाथि गर्ने बित्तिकै सेयरवाला मान्छे कोही माथि जान्छन्, कोही तल झर्छन्। अलिकति तलमाथि गएर प्राइभेट ब्याङ्क डुब्छन्, विदेशी चाहिँ तपाईँको पैसा लान दिनुपर्छ। एउटा सानो नीति तलमाथि गरिदिनुहोस्, अरबौँ पैसा आउँछ ब्याङ्कलाई। हरेक ब्याङ्क तपाईँको चाहिँ के हो भने फेरि गजब एउटा मान्नुहोस्, त्यो जुन कर्मचारी छ नि जसले जति भाउ छ नि 2 अरब भन्ने, त्यो उसको पैसा पर्दैन, अर्कैले हालिदिन्छ, काम उसको गरिदिनुपर्छ,
ए त्यो अर्कैले हाल्छ पैसा। ए पैसा हालिदिने अर्कै, आफू त्यहाँ गइदिने मात्रै पर्छ।
गइदिएर उसले भने मानिदिनुपर्छ। न्यायाधीशमा पनि त्यही छ समस्या, पैसा अर्कैले हालिदिन्छ, शर्त राख्छ मैले भनेको यतिवटा काम गरिदिनु है तिमीले, अनि त्यो काम चाहिँ गर्नुपर्छ, नगरे फेरि त्यसले सिद्ध्याइदिन्छ। त्यसैले गभर्नरको पनि केही हो, त्यो गभर्नरले आफ्नो पैसा हाल्दै हाल्दै जम्मै बिचौलियाले गर्छ यो काम। जब यो देश बिचौलियागिरीबाट चलो, गाउँको ओडादेखि केन्द्र सिंहदरबारसम्मको बिचौलियागिरीबाट चल्या छ, हरेक पद बिक्रीबाट चल्या छ, हरेक ठाउँमा भ्रष्टाचार छ, अनि देश रहन्छ। अब हेर्नुहोस् त, उता ग्रे लिस्ट छ फेरि, अब ब्ल्याकतिर जान्छ। यो गभर्नर नियुक्ति कुरो त विदेशीले थाहा पाउँदैनन्, नेपालीभन्दा त धेरै बाठा छन् नि तिनीहरू।
ए तिमीहरू गभर्नरै यति पैसा बेच्ने भनेपछि यहाँ चाहिँ सुशासन कसरी हुन्छ? अब ब्ल्याकतिर हालिदिन्छ अर्को साल, अनि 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 हात समाएर बस्यो। त्यसैले भ्रष्टलाई सत्तामा राखेर कोदो रोपेर धान फल्दैन। नेपाली जनता रोपे अपराधी कोदो, अब धान फल्छ बासमती भनेर भाषण गरेर हिँडेका छन्। कोदो रोपेर धान फल्दैन। अब बासमती जातको भात खानुपर्छ भने कोदो उखेलौँ, त्यसलाई जोतौँ, जरैसँग उखेलेर फ्याँक्यौँ, अनि धानको जातको बिरुवा रोपेपछि मात्रै धानको खान पाइन्छ। यिनीहरूले त यही कामका लागि आएको हुन्। जङ्गलमा हुँदा पनि यही भने, हिजो सत्तामा नहुँदा पञ्चायतकालमा हाइज्याक गरेर ब्याङ्क लुटे अरे, ऊ चाहिँ प्लेन लुटेर खाए, आन्दोलनको नाममा ब्याङ्क लुटेर खाए, यत्रा सरकारी सम्पत्ति ध्वस्त पारे, अहिले राज्यमा आएर त्यही धन्दा गर्दैछन्। त्यसैले म चाहिँ यो प्रणालीमा समस्या छ, यो प्रणालीमा सुधार नगरिकन, प्रणालीमा सुधार नगरिकन केही हुनेवाला छैन। अरू खराब हुँदा हालत हुँदै जान्छ। अझ हेर्दै जानु होला, यो 2 अरबवाला गभर्नर आएपछि जसले पैसा खर्च गर्यो नि त्यसले त 50वटा काम लाउँछ, अनि आर्थिक अवस्था देशको बिग्रिँदै जान्छ,
हजुर।
तलब खान पाउँदैनन् कर्मचारीले। त्यसैले बाँकी कुरो चाहिँ जनताले बुझ्ने।
अब एउटा विषय बताइदिनु त।
सार्वभौम सत्ता सम्पन्न जनतै छन्, ती सार्वभौम सत्ता सम्पन्न जनता कृपया नबिग्दिनु होइन।
हो, जस्तो यो व्यवस्था ठिक अवस्था मात्र बिग्रेको भनेर आएको रासोपा आजको दिनमा त्यसको सभापतिदेखि अब प्रवक्ता भएभरका कार्यवाहकमा पुगिसके। त्यसमा एउटा नेत्री थिइन् सुमना श्रेष्ठ, उनले पनि त्यहाँबाट राजीनामा गरिन्। त्यो तपाईँले पटक पटक भन्दै आउनुभएको कतै त्यही दिशातर्फको बाटो त होइन यो, कि यो प्रणालीभित्र हुँदैन भनेर जे भन्नु छ?
त्यही हो त, केही पनि हो, त्यही हो। यो प्रणालीमा जो गए पनि करप्ट हुन्छ। करप्सन नहुने पहिले सर्वोच्चका न्यायाधीश थिए, करप्सन नगरेका कारणले जागिर गएको छ, घुस नखाएको कारणले। अनि घुस खान कबुल गरेपछि ती मान्छे जागिर आएको छ। भनेपछि जुन देशमा हरेक काम घुसबाट हुन्छ, भ्रष्टाचारबाट हुन्छ, एयरपोर्ट बनाउँदा भ्रष्टाचार गर्छ, हस्पिटल बनाउँदा भ्रष्टाचार गर्छ, अब यो पहाडका बाटा टोटल भ्रष्टाचारबाट खनिएका बाटा हो।
त्यहाँ अब पहिरो जान सुरु हुन्छ
अब पहिरो आफ्नो गाउँ आफै भत्काउँ, अब ठाउँमा थालिसक्यो पहिरो, आज कति ठाउँमा गाडी नै बन्द भइसक्यो अरे, देखिहाल्नुभयो। बुटवल नारायण घाट सडक प्रचण्डको को मान्छेको त ढाडै भाँचियो अरे,
भनिरहेछन् प्रचण्डले, साथीको ढाडै भात।
एकदम ढाड भाँचियो, ढाड भाँचियो अरे, ढाड सड्क्यो। हिजो 17,000का ढाड सड्क्याउँदा चाहिँ सड्काएको थियो कि थिएन 17,000को? के भयो त 17,000को ढाडको चाहिँ हिसाब किताब छ कि छैन? अहिले तिम्रा कुन भ्रष्टको ढाड सर्क्यो? त्यही बाबुरामको ढाड सर्किएको हो कि यो दिननाथको सर्किएर? सबभन्दा ठुलो भ्रष्ट माओवादीमा दिननाथ शर्मा छ अरे मुख्यमन्त्री, जसले सिसी क्यामेराको तार पनि चबाइदिँदो रहेछ। त्यसैले यो भ्रष्ट व्यवस्था हो। यो भ्रष्टाचारका कुरा गर्नु यो व्यवस्थामा बेकार कुरा हो, किनभने व्यवस्थै आएकै भ्रष्टाचारका लागि। जसले जे काम गर्न आएको छ त्यही गर्छ, जे भेट्यो त्यही उयो।
अनि यो
हेर्नुहोस् न, यहाँ छ नि बौद्ध तपाईँको लुम्बिनी विकास कोष ल्यारकार लामा, जो बन्दुक र गोली ल्याएर ब्याङ्कको चाहिँ तपाईँको चाहिँ लकरमा राख्थ्यो, त्यो एकदम बुद्ध धर्ममा एकदम शान्तिप्रिय, अपराधीमा सम्म कुनै एउटा मुद्दामा थुनिएको पनि थियो अरे त मान्छे। हेर्नुहोस् त, ल्यारकार लामा यो देशको बुद्धको लुम्बिनी विकास कोषको अध्यक्ष, अनि प्रचण्ड जस्तो प्रधानमन्त्री, केपी शर्मा ओली जस्तो प्रधानमन्त्री, शेरबहादुर जस्तो प्रधानमन्त्री हुने प्रधानमन्त्री, हामीहरूले एकदम ल नेपाली जनताको भविष्य उज्जवल छ भनेर मानिदिनु पर्ने। त्यसैले यो प्रणालीको समस्या हो। जबसम्म प्रणाली हामी यसलाई फ्याँक्दैनौँ, यो प्रणालीको साथैमा आएको चिज जाँदैन। जुन कुरो पोखरा एयरपोर्टले भनौँ, ललिता निवासले भनौँ, गिरिबन्धुले भनौँ, व्हाइट बडीले भनौँ, भुटानी शरणार्थीले भने, ओम्नी र यतिको कुरो त सधैँ छ। प्रचण्डकी नातिनीको 5 स्टारमा बिहे त्यसै हुन्छ, ब्याङ्क लुटिया पैसा होइन, पायौ तिम्रा कार्यकर्ताले केही, खोज अब ती कार्यकर्ता। त्यसैले समस्या प्रणालीमा छ। जबसम्म प्रणाली तपाईँ सुधार गर्नुहुन्न, केही हुनेवाला छैन।
अन्तिममा छौँ। यो प्रणाली सुधार्ने एक खालको कोणबाट आन्दोलनका कुराहरू पनि छ, तर आन्दोलन त अगाडि बढ्न सकेन।
बढ्छ,
तपाईँले अघि भन्नुभयो 7 गते जगमान गुरुङले एउटा सार्वजनिक कार्यक्रममा धैर्य गर्नुहोस् के मुहुर्त हेर्दैछु भन्दा युवाहरूले त्यहाँ जागेर झन्डै उ गरे
पर्खिनु न, हजुर ठिकै छ। अब तपाईँलाई फेरि तपाईँ 17 सालबाट पञ्चायत फ्याल्न 46 साल लाग्यो, कति वर्ष भयो? 30 वर्ष।
भनेको, अनि तत्कालको लागि हरेस खाएको परिस्थिति हो।
होइन होइन, ठिक ठाउँमा हिँड्दैछ, धेर लामो जाँदैन।
अनि जेलमा पर्नेहरू पर्या परै,
पर्खिनु पर्यो, त्यो पनि क्रान्ति हो, आन्दोलन हो। केपी शर्मा ओली 14 वर्षमा जेल बसे भन्छ नि, अब दुर्गा प्रसाई पनि नेता हुने भए पक्का, जेल बसेपछि त नेता भइगयो नि नेपालमा।
पक्का नेता।
अर्कोचोटि घट्ट भडालिन्छ जनताले, मान्छे मारो यो चाहिँ पक्का रहेछ, दुईजना कमसेकम मारो, 18,000 मार्ने प्रचण्डलाई हामीहरूले नेता पत्याएकै हो भनेपछि बल्ल ऊ नेता भन्ने लक्ष्यमा पेला पऱ्यो। तर उसले मारे होइन, मारे एमाले र माओवादीले, सरकारी भिजिलान्तेले, प्लस भयो दुर्गा प्रसाईलाई।
अब मान्छे हत्या त के, मैले एकजनालाई चड्कन समेत हानेको छैन भन्दा प्रचण्डको अभिव्यक्ति छ।
हो कसले मार्यो त? 17,000 18,000 मान्छे त मरे। तिम्रा 12 बुँदे सोनिया गान्धीले जय नेपाल गरिदिन्, तिमी चाहिँ प्रयोग भयो। अब देख्दैछौ नि त, अब घिटिक घिटिक छ नि, कम्फर्टेबल सरकार बनाउँछु, दियो तिम्रो कम्फर्टेबल सरकार। चाइनाको माओको नाम राख्ने, राओको काम गर्ने, अनि सुरुङ युद्ध गर्ने, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद, अनि भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको दलाल गर्ने। त्यसैले दलाल कम्युनिस्ट हुन्। दलाल कम्युनिस्टले यो देशलाई लगेर भड्कारामा हाले। यो कुरो नेपाली जनता बुझ्नुहोस्।
अनि यो सरकारको विषय चाहिँ किन यो घटघटक घटघटक गरेरै,
के फरक पर्यो हामीलाई? जोसुकै के अर्थ छ?
यसको अर्थ छैन। प्रधानमन्त्री प्रष्टीकरण दिएको दिए, अरू विरोध गरेको गरे।
जे फरक पर्यो के हो? केपी शर्मा ओली हुनु, शेरबहादुर हुनु, प्रचण्ड हुनु, माधव नेपाल हुनु, के फरक छ तपाईँलाई? बरु यही केपी शर्मा ओली सरकार भइरह्यो भने आन्दोलनको परिस्थिति बन्दै जान्छ, किनभने धेरै ठाउँमा लगेट्न थाले। अब फेरि अर्को प्रधानमन्त्री फेरि हो भने त फेरि अलिकति मत्थर हुन्छ, मत्थर गराउने खेल होला यो। तर कम्युनिस्टले कुकुरले मासु छोड्ला, कम्युनिस्टले सत्ता छोड्दैन, त्यो पक्का कुरा हो।
अब ठ्याक्कै अन्तिममा यहाँले नै हाल्नुभएको 4 वर्षमा 32-35 पटक पेशी सडिसकेको जुन त्यो माधव नेपाल र बाबुराम भट्टराईलाई प्रतिवादी बनाउनु पर्छ भन्ने मुद्दाको पेशी चढेको थियो, अब के हुँदैछ त्यसमा?
अब त्यो त बहस हुँदैछ, अब केही टाइम लाग्ला। यो त धन्न भयो भन्नुहोस् न, यति त यो सिस्टमै त्यस्तो ल्याएपछि के गर्नुहुन्छ? मैले 60 दिनमा सर्वोच्च हातमा फैसला गराएको मान्छे वकिल मै हुँ, त्यो पनि कृष्णबहादुर महराको मुद्दा। हिजो द्वन्द्वका बेलामा उसबाट सल्यानबाट भेरीमा काठ, सखुवाका काठ फेरि बनाएर ल्याएर चिसापानीबाट काठमाडौँ ल्याएर बेच्दो रहेछ यो मान्छे। चिसापानीमा काठ पक्रिएछ, पक्रेपछि मसित मुद्दा गर्न आए। मैले मुद्दा गरिदिएर 60 दिनमा त्यो सरकारको निर्णय बदर गराएर त्यो काठ दिएँ। तर यसो हेरेँ यो कसरी निर्णय भयो भने त उहाँ त जय हिन्दको हुनुहुँदो रहेछ, भारतीय विस्तारवादकै हुनुहुँदो रहेछ, नाम चाइनाको काम भारतको। यस्तैलाई यो देशमा कम्युनिस्ट भनेर हिँडेको छ, माओ माओ गरेर हिँडेको छ। अब माओ देखियो, अब देखियो समाजवाद आइरहेछ फेरि अर्को एउटा। यी अर्का ठगका ठग्ने नयाँ फर्मुला हुन्, केही हुनेवाला छैन यो सिस्टममा, खालि करप्सन।
अब पृथ्वी पथै हो।
अब पृथ्वी पथ हो संसारमा सबभन्दा उत्तम पथ, नेपाल जोगाउने पथ भनेको पृथ्वी पथ नै हो।
हुन्छ, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।